एउटा 1200 वर्ष पुरानो सहर जहाँको घरहरू पानीमाथि तैरिएका छन्, जहाँ घुम्नको लागि गाडी त परैको कुरा, बाइक अथवा साइकल पनि होइन, डुङ्गामा जानुपर्छ। यस्तो सहर जहाँको हरेक गल्लीहरूमा तपाई पानीमाथि तैरिएर सैर गर्नुहुन्छ। यति सुनेपछि तपाईलाई लाग्न सक्छ कि पक्कै यो सहर त गजबको विकासले भरिएको रहेछ। होइन, यस सहरमा अझै पनि 800 वर्ष पुराना घरहरू देख्न पाइन्छ। आदरणीय दर्शकवृन्द, आज तपाईलाई तपाईको कान र आँखाको सहायतामा भेनिश सहरको परिक्रमा गराउनेछौँ। हो, तपाईले सही सुन्नुभयो, भेनिश सहर। भेनिश सहर इटालीमा पर्छ। भनिन्छ रोमन साम्राज्य ढलिसकेपछि लडाईँबाट हार बेहुने बासिन्दाहरू नजिकैका आइल्यान्डमा बस्न सुरु गरेका थिए। सो आइल्यान्ड मध्ये भेनिश एक हो। भेनिसमा आक्रमण गर्नको लागि डुङ्गा चढेर आउनु पर्ने थियो, जुन सजिलो त थिएन। सो कारण पनि भेनिश सहरमा ढुक्कले बस्न सकिन्थ्यो। यही कारणले पनि हुन सक्छ जुन समयमा युद्ध गरी एक राज्यले अर्को राज्यलाई आफ्नो भूभागमा समेट्ने गर्दै थिए, सो समयमा भेनिश भने व्यापार व्यवसाय गर्दै थियो। हो, भेनिसको इतिहास व्यवसायबाट सुरु भएको थियो। भेनिसका व्यापारीहरू सुरुको समयमा नुनको व्यवसाय गर्दथे। बिस्तारै भेनिश पुरा युरोपको मात्रै नभएर सो समयमा विश्वको नै एक व्यापारिक केन्द्र बनेको थियो। भेनिसको व्यापार एसियाको चाइना, इन्डियासम्म पनि हुने गर्थ्यो। 1866मा भेनिश इटालीको बनेको थियो भने 1930मा इटालीका सो समयका तानाशाह मुसोलिनीले पुल बनाई इटालीको भूमिसँग जोडेका थिए। सो समयदेखि नै सुन्दर सहर भेनिसमा पर्यटकहरूको भिडभाड बढेको थियो। भेनिसको बारेमा एउटा भनाइ छ, केही समय रोकिनुहोस्, भेनिसले तपाईलाई सुन्दरताको गुच्छाले भुल्न नसकिने झट्टारो हान्नेछ। भेनिसको मुख्यतया घुमघाम स्यान मार्कोबाट सुरु हुन्छ, जहाँ तपाईले संसारकै सुन्दर दरबार सेन्ट मार्क्स देख्नुहुनेछ। सूर्यको पहिलो किरणसँगै पिज्जाको स्वादले तपाईलाई छुट्टै आनन्द थप्न मद्दत गर्नेछ। सो समयमा भिडभाड पनि खासै हुँदैन, जसको कारण तपाईले भेनिससँग उसको सुन्दरताको बारेमा वान टु वान वार्ता गर्न सक्नुहुनेछ। दरबार सेन्ट मार्क्स सुन्दर वास्तुकलाको रङहरूले रङ्गिएको छ, तर सेन्ट मार्क्स मात्र एक सुन्दरता भने होइन। त्यहाँको घरहरू र सामुद्रिक गल्लीहरू पनि मनमोहक छन्। सेन्ट मार्कलाई सिंहको मुटुको छाप पनि भनिन्छ। तपाईले सेन्ट मार्कको वरिपरि सिंहको चित्र र मूर्तिहरू यत्रपत्र देख्न पाउनुहुनेछ। सेन्ट मार्कको नजिकै भेनिश सहरको घण्टाघर छ। सो घण्टाघरबाट तपाईले पुरै भेनिश सहर देख्न सक्नुहुन्छ। त्यहाँबाट देखिने रातो ढुङ्गाले छाएको घरको बालीहरू निकै रमणीय छ। घण्टाघरको नजिकै सहरको अर्को निकै सुन्दर भवन छ, डोजेज प्यालेस। यो डोजेज प्यालेस पहिले भेनिश छुट्टै राज्य हुँदा संसद भवन थियो। अहिले यो प्यालेस सङ्ग्रहालय बनाइएको छ। यसको भित्ताहरूमा भेनिसले शताब्दीहरूमा प्राप्त गरेका उपलब्धिहरू र प्रशंसाहरू देख्न सकिन्छ। डोजेज प्यालेसको ठिक बाहिरपट्टि सेन्ट मार्को र सेन्ट टिडोरोको लाम देख्न सकिन्छ। यो चाहिँ भेनिश सहरको परापूर्व कालको छिर्ने मूल ढोका हो। यहाँको पखेटा भएका सिंहको मूर्तिबाट तपाईले विश्वकै सुन्दर डुङ्गाको सैर गर्न पाउनुहुनेछ। यहाँबाट तपाईको ग्रान्ड क्यानलको यात्रा सैर सुरु हुन्छ। ग्रान्ड क्यानलको लम्बाइ 2.5 माइलको छ। यसलाई भेनिसको मुटुको नसा पनि भनिन्छ। सुन्दर डुङ्गाहरूको सहायतामा तपाईले ग्रान्ड क्यानलको सम्पदाहरूको भ्रमण गर्न सक्नुहुन्छ। ग्रान्ड क्यानलको दक्षिण मुखतिर तपाईले सान्टा मारिया डेला सालुटेको गुम्बा पाउनुहुनेछ। 17औं शताब्दीमा जब पुरा युरोपमा कोरोना जस्तै प्लेग महामारी फैलिएको थियो, सो समयमा भेनिसका नागरिकहरूले क्राइस्टका आमा मेरीलाई प्रार्थना गरेका थिए। मेरीलाई प्रार्थना गरेर नै प्लेग गएको जनविश्वास रहेको कारण मेरीको सम्झनामा यो गुम्बा बनाइएको थियो। क्यानलको दुवैपट्टितिर तपाईले सुन्दर पुरातात्विक भवनहरू देख्न सक्नुहुनेछ, जुन भवनहरू धनाढ्य व्यापारीहरूको हुने गर्दथ्यो, जुन हेर्दामा सपनाका घरहरू जस्ता देखिन्छन्। यी भवनहरूको दैलोमा सुन्दर क्यानलका पानी बग्ने गर्दछ, जुन शताब्दीदेखि चल्दै आएको छ। आजको समयमा चाहिँ धेरै जस्ता यी भवनहरू सङ्ग्रहालय र फोटो प्रदर्शनी हलका रूपमा प्रयोगमा छन्।
यी भवनहरू भित्र तपाईले 18औं शताब्दीमा भेनिसका धनाढ्यहरूले प्रयोग गर्ने सामग्रीहरूको अवलोकन गर्न सक्नुहुन्छ। यहाँ बिउताइएका चित्रकलाहरूले भेनिस आज पनि आफ्नो भूतकालमा रमाइरहेको प्रत्याभूत गर्दछ, जुन भूतले तपाईलाई सुन्दर भविष्यको वकालत गर्दछ। भेनिसको आफ्नै मुटु छुने आदत जो छ। 1940को दशकमा अमेरिकाका एक युवती पेकी कुनहेनले भेनिसको ग्रान्ड क्यानलमा घर किनेका थिए, जुन घरमा आज सो युवतीले जम्मा पारेको चित्रकलाहरू देख्न पाइन्छ, जुन चित्रकलाहरूले आज पनि हजारौं कला प्रेमीहरूको मन जित्ने गरेको छ। भेनिसलाई पुलहरूको सहर पनि भन्ने गरिन्छ। यहाँको पुलहरू मध्ये कति त अति नै सुन्दर कलाले पोतिएका छन्। एकाडेमिया भन्ने पुलले स्यान मार्को र एकाडेमिया ग्यालेरीलाई जोड्ने गर्दछ। यो पुलबाट तपाई तर्ने मात्र होइन, तर्दै गर्दा ग्रान्ड क्यानलको सुन्दर दृश्य पनि देख्न सक्नुहुन्छ। ग्रान्ड क्यानल तर्नको लागि सबैभन्दा पुरानो पुल भने रियाल्टो ब्रिज हो। 300 वर्षसम्म रियाल्टो पुलबाट मात्र ग्रान्ड क्यानल तर्न मिल्थ्यो। आज पनि यो पुल रियाल्टो बजारको मूल ढोकाको रूपमा चिन्ने गरिन्छ। ग्रान्ड क्यानलबाट टाढा पनि भेनिसमा हजारौं पुलहरू छन्, जुन पुलहरू घुम्नको लागि एकदमै रमणीय छन्। सबै पुलहरूमध्ये एक पुलले डोजेस प्यालेस र ऐतिहासिक जेललाई जोड्ने गर्छ। यो पुलबाट जेल जाँदै गरेका कैदीहरूले 100 वर्ष पहिले सुन्दर सहरको एक झल्को हेर्ने मौका पाउने गर्थे र लामो सास फेर्ने गर्थे। त्यसैले यो पुलको नाम नै ब्रिज अफ साइग राखिएको छ। भेनिस यस्तो सहर हो जहाँ तपाई छिरेपछि हराउनै पर्छ, किनकि यहाँको सुन्दरता म्यापमा खोजिराख्नु नै पर्दैन, तर हरेक पाइलाहरू सार्दा नजर चारैतिर घुमाउनै पर्ने हुन्छ। त्यसैले यदि तपाई भेनिसमा हुनुहुन्छ भने म्यापलाई फालिदिनुस्, गाइडलाई सहयोग चाहिँदैन भनिदिनुस् अनि आफ्नै ढङ्गले अगाडि बढ्नुस् र भेनिसको सुन्दरतामा हराउनुस्। यहाँ कुनै पनि गल्ली पक्र्नुस् अनि नजिकैको दूरीमा भेटिने सुन्दर भवन र चर्चहरूमा पुग्नुस्। स्यान मार्कोको मध्य भागमा अनेकौं सांस्कृतिक सम्पदाहरू भेट्न सकिन्छ, जस्तै द थिएट्रो ला फेनिस। यो भवन अहिलेसम्म 3 चोटि आगोलागीमा परी ध्वस्त भएर पनि बौद्धिन सफल भएको छ। तपाई जति भित्र भित्र छिर्नुहुन्छ त्यति नै त्यहाँका लोकल बासिन्दाहरूलाई भेट्न सक्नुहुनेछ। यी भित्री गल्लीहरूमा तपाईले भेनिस सहरको कामुक सुन्दरता महसुस गर्न सक्नुहुनेछ। तपाईलाई घरहरूको बीचमा गुम्सिएको महसुस भएको खण्डमा वाटरफ्रन्ट, प्रोमिनाडेस अथवा द स्लिपी क्यानल्स र स्पासियस पिजाज अफ क्यास्टेलो जस्ता ठाउँहरूमा सास फेर्न सक्नुहुनेछ। भेनिस धेरै पहिलेसम्म युरोपको ग्लास उत्पादनको मुख्य अखडा थियो। 13औं शताब्दीमा भेनिसको आइल्यान्ड मुरानोमा पुराना ग्लास बनाउनेहरूको जमघट थियो। 700 वर्षपछि पनि अहिले ती ग्लास बनाउनेहरूका सन्तति सुन्दर सिसाको वस्तुहरू बनाउने गर्छन्। यसैगरी भेनिसको ब्रानो भन्ने आइल्यान्ड चाहिँ यहाँको रङ्गीन घरहरूको कारण चर्चित छन्। धेरै पहिले यहाँका मछौराहरूले माछा मारेर फर्कदा हुस्सु लागेको समयमा आफ्नो घर चिन्नको लागि यस्ता अनेकन रङले घर रङ्गाउने गर्दथे। अहिले सोही घरहरूले पर्यटकको ध्यान तान्ने गर्दछ। यही आइल्यान्डमा तपाईले अनेकन मायाको चिनो किन्न सक्नुहुनेछ, जसरी लियोनार्दो दा भिन्सीले 1481मा यहाँ घुम्न आउँदा किनमेल गरेका थिए। मार्को पोलो, क्यासनोभा जस्ता व्यक्तित्वहरूको एडभेन्चरबाट भेनिसले आफ्नो सुन्दरताको उज्यालो विश्वको कुना कुनामा पुर्याइसकेको छ। यही सुन्दरता हेर्न आज विश्व नै भेनिस आउन लालायित हुने गर्छन्। तपाईलाई भेनिस सहर कस्तो लाग्यो कमेन्टमा बताउनुहोला। के तपाई घुमिसक्नुभयो त भेनिस सहर?